नेह्म्याह 1 अध्याय। यरूशलेमको लागि नेहेम्याहको प्रार्थना। हकल्याका छोरा नेहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिसहरूसँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरतिर प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईले आफ्ना दास मोशालाई दिनुभएको आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईका दासहरू र तपाईका प्रजा हुन्। हे परमप्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईको दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्र्याउनेहरूका अधिकृत थिएँ।